हामीले यो बालेनलाई, बालेन जस्तो मान्छेलाई हामीले धेरै सपोर्ट गर्नुपर्छ। हामी सबै जनता उठेर सपोर्ट गर्नुपर्छ।
बालेनले सुरुमा उसले चाहिँ बालेनलाई नगरपालिका यो सुरु गर्नुभन्दा पहिला उहाँलाई एउटा पत्रकारले सोद्धाखेरि तपाईँ कस्तो काठमाडौँ चाहनुहुन्छ भन्दाखेरि म विदेश उहाँले के सिङ्गापुर जस्तो होइन, मैले भक्तपुर जस्तो चाहन्छु भनेर उहाँले भन्नुभएको। त्यतिले नै हामीले बुझ्न सक्छौँ कि उहाँको चाहिँ कस्तो चाहिँ उहाँको चाहिँ उहाँसँग चाहिँ प्लान छ भन्ने कुरा हामी सोध्न सक्छौँ कि उहाँको सोच गलत हुनै सक्दैन।
यो विकास सबैलाई हो, यसको विकासमा विरोध कसैले पनि गर्नु हुँदैन। विरोध गर्नुहुन्छ भने यो अपराध हो, महा अपराध हो विरोध।
किन अहिले 2 वर्षको अवधिमा हेर्नुहोस् हजुरहरूले नि, 2 वर्षको अवधिमा जुन बालेन सरकार चाहिँ मेयरमा आउनुभयो, काठमाडौँको कायापलटै भएको छ।
कतिपय जनताहरूले नै होइन, बालेन एकदमै निरङ्कुश भए, आफ्नो राज मात्रै गरिराख्ने, अरूको कुरा चाहिँ नसुन्ने, त्यो एउटा आरोप पनि लगाइरहेको छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यस्तो छ, तपाईँको विकास गर्नलाई विनाश नगरी हुँदैन क्या। परिवर्तन गर्नलाई अब यही माथि बाटो बनाएर त भएन नि त, यसलाई त भत्काउनै पऱ्यो नि त। त्यही त परिवर्तन गर्नलाई पक्कै पनि अब केही त विनाश त गर्नै पर्छ, बन्दैन होइन। अब पक्कै पनि उहाँले राम्रै सोचेर गरेको होला, किनभने उहाँ एउटा महानगरपालिकाको नगर प्रमुख भइकन जनतालाई दुःख दिने काम चाहिँ पक्कै पनि गरेको होइन जस्तो लाग्छ क्या।
यो बाटो के भन्छ, धेरैवटा उसमा मिडियामा नै आएको थियो, जुन यो बाटो
3 दिनमै चमत्कार भएछ त काठमाडौँ महानगरको वडा नम्बर 24 मा।
बालेन सरले जुन यो खन्नु भयो नि, रोड विभागले जुन यो बन्द गर्यो नि, त्यही बेलै भनेको हप्ता दिनभन्दा टिक्दैन, यो इगो हो एउटा, यो भनेको माथिको इगो हो क्या। स्थानीय सरकारलाई कति पावर रहेछ भन्ने कुरो बालेन शाहलाई थाहा रहेछ, अरूलाई थाहा छैन, अर्क साम्बाङलाई थाहा रहेछ, गोपी हमाललाई थाहा रहेछ होइन। स्थानीय सरकारको पावर चाहिँ। र यो के भन्छ भने म त भन्छु यसै गरेर विकासको चाहिँ पाइलाहरू अझ अगाडि बढुन्। यो आजको होइन, यो हाम्रो नेपालको एउटा मातृभूमिको सबभन्दा जगै यही हो। जुद्ध शमशेरको पालामा चाहिँ तपाईँको यो पिच भएको भनेर हामीले पढेका पनि हौँ किताबमा, होइन त। त्यही बेलामा उहाँले सुरु गरेको यो बाटोबाट अहिले काम एकदम तीव्र गतिमा, एकदम तीव्र गतिमा यो हुनुपर्छ।
काम कसरी भइरहेको छ यहाँ हेर्नुभयो? सकिन लागेछ त। कति दिन भयो 3 दिन
यो 3 दिन भयो, म 3 दिन लगातार आइरहेको छु।
आउनु भएको छ?
हजुर, म यो फुटपाथ व्यापारी हो,
विवाद थियो कि थिएन यो? तपाईँ ए फुटपाथ व्यापारी हो?
म फुटपाथ व्यापारी हो, 30 वर्ष यही गल्ली बाटोमा व्यापार गरेको होइन।
अनि तपाईँहरूलाई त लहटे त नि महानगरका प्रमुखले, महानगरका पिताले त तपाईँहरूलाई त रोजीरोटी खोज्थ्यो त।
हजुर, होइन राम्रो गर्नुभयो, होइन राम्रो गर्नुभयो। हामी किनभने फुटपाथमा सानो लगानीमा बस्थ्यौँ भने ठाउँ व्यवस्थित भएर बसेका छौँ, त्यो पनि खुसी छौँ।
तपाईँहरूको रोजीरोटी भनेपछि आफ्नो रोजीरोटी गुम्दा पनि राम्रो
पुगेको छैन, झन् बढ्ने चान्स दिनुभएको छ उहाँले। फुटपाथमा अलिकति बोकेर 500-700 हजार कमाएर हामी हिँड्थ्यौँ नि, अहिले जग राखेर 10,000देखि लगानी गऱ्यौँ भने बढ्दै जान्छ, 50 हुन्छ, लाख होला, 2 लाख होला, करोड होला।
करोड हुन्छ। ओहो, तर झोलामै बोकेपछि झोलामै बोक्ने बानी हुन्छ।
बाटो त्यता सोच्नु पऱ्यो, त्यो त झोलै बोक्ने बानी हुन्छ।
कति राम्रो विचार तपाईँको त।
अनि एकदम त्यो झोलैमा बोक्ने, झोलैमा हिँड्ने।
मेयर साहब, बालेन शाह मेयर आउनुभन्दा, मेयर हुनुभन्दा अगाडि तपाईँ सडकमै बेच्नुहुन्छ।
म त सडकमा व्यापार
जब उहाँहरूले सडकबाट उठाउनु भयो, सडक व्यापार गर्न होइन, हिँड्नलाई हो, फुटपाथ व्यापार होइन, हिँड्नलाई हो, नागरिकहरू आवत जावत गर्नलाई हो भनेर उहाँले भनेर सबै हटाउनु बित्तिकै तपाईँहरू आफै बुझ्न थाल्नु, बुझ्नुभयो।
साइड लाग्यौँ, बुझ्यो, साइड लाग्यौँ, गरेर खाएका छौँ, राम्रै भइरहेछ।
अहिले व्यवसाय गर्नु, अहिले व्यवसाय गर्नु
हजुर, व्यवसाय गर्छु म, व्यापारै गर्छु, तर म चाहिँ हेटौँडामा गर्छु क्या। म यहाँ बस्ने, मेरो बच्चाहरू चाहिँ यहाँ पढ्छ, म चाहिँ हेटौँडा बस्छु। मैले घर बनाइसकेँ उता, होइन।
3 दिनदेखि लगातार यो 24 नम्बर वडाको फुटपाथ हेर्दै
म 3 दिन लगातार आइरहेको छु, तर उता 22ले पनि रोक्दैन। यो अलिकति इगो हो, यो केही पनि होइन।
के लाग्छ तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ 22 वटाको अध्यक्ष पनि धेरै राम्रो हुनुहुन्छ, वडा अध्यक्ष राम्रो हुनुहुन्छ, बच्चादेखि ठुलोसम्म, युवासम्म, बुढाबुढीसम्म मिलनसार हुनुहुन्छ, सबैसँग मिल्नुहुन्छ।
युवा तर आफै मैदानमा हुनुहुन्छ त फेरि काम रोक्न,
हुनसक्छ कुनै इगो होला होइन, पार्टीगत हिसाब त्यो त स्योर, म नि त्यही भन्छु।
कसैले परिचालन गरेको छ भन्छन् फेरि, होइन? अब उहाँ त आफै बुझ्दै हुनुहुन्छ।
जस्तै अब अस्ति मैले एउटा सुनेको थिएँ न्युजमा, एउटा के कारणमा चाहिँ ओली बाला एउटा प्रश्न पत्रकारज्यूहरूले गर्दाखेरि बालालाई सोध्नु भनेको थियो नि त, यसैको इगो हो कि भन्ने मैले पनि सोध्छु।
हो, हेर्नुभयो तपाईँ? होइन, त्यसरी आरोप पनि लाउन मिलेन। जे होस्,
अब अहिलेको के चाहिँ गरेका छन् र 32-33 सालमा नेताहरूले के गरे भन्नु न, होइन? डङ डङ
नेताहरूलाई गाली मात्रै गरेर पनि विकास त हुँदैन होला नि।
होइन, त्यही त विकासको लागि त्यसरी काम गर्नु पऱ्यो नि, कसैले गर्दै गर्दैन।
गल्ती त हाम्रो नि गल्ती छ।
भनेपछि गाली होइन, काम गर्नु पर्यो, मेयर बालेनसँग सिक्नु पर्यो।
कुनै दिन हामी पनि कुनै बेला के भनौँ, भोलि 84 नै आउँदैछ, हिजो पनि गयो होइन, यस्ता दिनहरू धेरै गए, झन्डा पनि बोकेकै हो होइन, नारा पनि लगाएकै हो, हिँडेकै हो हामी पनि होइन। तर त्यो गतिमा चाहिँ काम गरिदिनु पऱ्यो नि। खै बालेन शाहले कहिले पनि खाता लाएर हिँडेको देख्दिनँ म त, सबै एउटा मेरो कहीँ पनि देख्दिनँ, कामै गरेको देख्दिनँ।
भनेपछि अब 50 वर्षदेखि राजनीतिमा लाग्ने व्यक्तित्वहरूले झोला बोक्नुभन्दा पनि बालेनको झोला बोकेर होइन, बालेनको कामलाई साथ दिएर अगाडि बढ्दाखेरि देश उन्नतितर्फ जान्छ।
काम गर्नु, काम गर्नु। हजुर एकदम। किन अहिले 2 वर्षको अवधिमा हेर्नुहोस् हजुरहरूले नि, 2 वर्षको अवधिमा जुन बालेन सरकार चाहिँ मेयरमा आउनुभयो, काठमाडौँको कायापलटै भएको छ,
कायापलट भनेर ठुला ठुला संरचना, ठुला ठुला,
भन्नुभएको थियो। सुरुमै पनि भन्नुभएको थियो डम्पिङमा जाँदाखेरि होइन, डम्पिङको निरीक्षणमा जाँदाखेरि बालेन शाहले भन्नुभएको थियो सुरुमै पनि, मैले त्यो उसमै हेरेको हो होइन, के भन्छ एक दिनमा हुने काम छ, कोही 6 दिनमा हुने काम छ, कोही महिना दिनमा हुने काम छ, कोही 6 महिनामा हुन्छ, कोही 1 वर्षमा हुन्छ, नआत्तिनुहोस् भन्नुभएको थियो।
अनि विरोध गर्नेले त सामाजिक सञ्जालको हल्ला मात्रै पनि हो भन्छ नि त।
काम गर्नेलाई विरोध आउँछ, कुटाइ खाइन्छ, झगडा हुन्छ, मारामार हुन्छ, विरोध त आइरहन्छ नि। कुनै पनि ठाउँमा अगाडि बढ्ने मान्छेलाई एउटा न एउटा खुट्टा तान्दिएन भने त अगाडि बढ्नै सक्दैन नि।
आफूले व्यापार गरेको साँगुरो सडक ठुलो हुँदैछ बढेर,
होइन, सडक साँगुरो थिएन, दुई लाइन
फुटपाथ साँगुरो थियो
पार्किङ थियो हामीले जाँदा होइन, पार्किङ 2 लाइन थियो, 2 लाइन हुन्थ्यो।
हिजो पार्किङ राख्दा चाहिँ सडक के अरे साँघुरो भएन।
अहिले केही भएन। एउटा कुरो चाहिँ फाइदा देखेँ मैले
अब अहिले दिनमा हेर्नुहोस् है, दिनमा यहाँ लाखौँ जनताहरू हिँडिरहेको छ, तपाईँले देखिरहनु हुन्छ, अहिले बकाइदा देखिरहनु भएको छैन।
होइन, एउटा कुरो चाहिँ मैले फाइदा के देखेँ भन्दा अब गाडी स्ट्यान्ड बाई हुन्छ, रोकिँदैन,
यो एरिया सबै पार्किङ एरिया थियो, तपाईँले हेर्नुभयो होला हिजोको दिनको मिडियामा पनि, तपाईँहरू मिडियामा हुनुहुन्छ, हिजोको दिनमा यस यहाँदेखि त्यहाँसम्म पार्किङ एरिया थियो, पुरा दिनको कति हजारौँ पैसा उठाउँथ्यो, लाखौँ पैसा उठाउँथ्यो होला होइन। तर आज यो सडकले एउटा विस्थापित बनाऊ, एउटा हिँड्ने मान्छेलाई गाह्रो भयो होइन, दोकानवालालाई गाह्रो भयो, हरेक कुराले गाह्रो छ नि।
स्ट्यान्ड बाई हुन्छ कि अब गाडी, गाडी रोकिँदैन,
यसलाई व्यवस्थित गर्नु एउटा, यसलाई व्यवस्थित गर्नु धेरै हो।
व्यापार बिजनेसको प्रमोसन गरौँ, फेस्टिभलहरू गरौँ
त्यो कारणले यो कामलाई चाहिँ हामी गुड भन्छु होइन।
है।
बालेन शाहको जुन एउटा जुन योजना छ, एउटा प्लानिङ छ, एउटा यो उहाँले यो जुन काम गर्नुभएको छ, यसलाई चाहिँ हामी सही भन्छु। किनभने हामीले यो कुरा भोगेको छु क्या। जस्तै हामीले यो पेटीमा हिँड्दाखेरि कति ठोकेर हिँडेको छु मान्छेको होइन, पैसा चोरी भएको छ, पर्स चोरी भएको छ, सुनहरू के अरे सिक्रीहरू चोरी भएको छ होइन, धेरै घटनाहरू घटेको छ।
हामी यहाँ व्यापार गरिरहेछ, त्यहाँ पकेट मार भइरहेछ,
यो कुरालाई चाहिँ व्यवस्थित गरेको राम्रो हो। यसलाई चाहिँ हामीले चाहिँ विरोध गर्नु हुँदैन, सपोर्टिङ गर्नुपर्छ। र अर्को कुरा अहिले 22 नम्बरको जुन वडा अध्यक्षले पनि के सोचेर के बुझेर बोल्नुभयो त्यो हामी जान्दिनँ, तर बालेनको जुन योजना छ त्यो चाहिँ धेरै राम्रो हो।
होइन, केही दिनको लागि मात्रै काम अगाडि बढ्छ,
हामीले यसलाई समर्थन गर्नुपर्छ, राज्यले पनि, सरकारले पनि र जनताले पनि यसलाई समर्थन गर्नुपर्छ। किनभने
परिआएको खण्डमा अब बालेनलाई साथ दिन तपाईँहरू सडकमै आउनुहुन्छ।
अब राम्रो कामको लागि साथ मात्रै होइन, हामी ज्यान पनि दिन तयार छ नि।
विरोध गर्नलाई त यहाँ यति बेला पुत्ला जडाउन थाले,
नआउने भए त दिनदिनै यहाँ
अब ठिक छ त, एक दुईजना विरोधमा आउँछ त त्यो त अब स्वाभाविक कुरा हो। अब एकजनालाई सहज भएन भने हजारौँलाई त दुःख दिने कुरा आएन नि त।
पुत्ला जलाए त बालेन शाहको,
अब त जलाउँछ नि।
राति राति चलायो नि, दिउँसो चलाउनु
अब राजा के अरे देशको राजालाई त सखाप पार्यो भने त्यो पुत्ला त कुनै ठुलो कुरा होइन नि।
त्यही पुत्लालाई प्रोफाइलमा राख्नु भएको छ, प्रोफाइल पिक्चर
के छैन, के फरक पर्दैन, त्यो त फरक पर्दैन। भन्नु त देशको राजालाई त पुरा सखाप पार्यो भने एउटा पुत्ला जलाउनु कुन चाहिँ ठुलो कुरा हो?
त्यो पनि राति राति, त्यो पनि राति चलाएर दिउँसो होइन।
मान्छे त मारेको छैन नि, मान्छे त मारेको छैन नि,
बालेन रफ्तार रोकिँदैन।
रोकिँदैन। अझै यो उहाँले अब अझै 3-4 वर्ष अझै अहिले यो योजनामा उहाँले काम गर्नुभयो भने अझै धेरै पनि विकास। अब पहिलाको योजनामा अहिलेको योजनामा हेर्नुहोस् फरक छ। योभन्दा अगाडि प्रतिनिधि गर्नेहरूको यो सबभन्दा मलाई काठमाडौँमा खुसी लाग्ने कारण के छ भने फोहोर व्यवस्थापन भयो क्या। जहीँ त्यहीँ फोहोरको डुङ्गुर थियो, हिँड्नु नसक्ने थियो, एकदम फोहोर एकदम जहीँ त्यहीँ फ्यालेको थियो। अहिले तपाईँहरूले हेर्नुहोस् त फोहोर कहीँ प्रब्लम छ? अरू भन्दैन फोहोर सफासुग्घर, फोहोर हटाएको छ, फोहोरलाई व्यवस्थापन गरेको छ, सफासुग्घर छ।
फोहोर फाल्ने
यो नै काम गरेको होइन त तरिका व्यवस्थित भएको छ।
ठाउँ पनि व्यवस्थित बनेको छ।
यो कुरा तपाईँहरूले
घरिघरि त त्यहीँ चुक्कु लाउन खोज्छन् त फेरि,
त्यो त अब एउटा के छ भन्नु त, अब कसैको लागि एउटा कसैको लागि फाइदा भएन भने होइन उहाँले औँला ठहराउनु स्वाभाविक कुरा, त्यो त स्वाभाविक कुरा हो, त्यो हुन्छ त्यसरी।
देख्नुभयो होला नि कहिलेकाहीँ फोहोरको गाडीहरू रोकिन्छ।
तर अहिले काठमाडौँ पहिला हेरेर धेरै फरक छ, सफा सुग्घर छ, फोहोरको व्यवस्थापन छ, अरू कुराहरू पनि व्यवस्थापन भइरहेछ, रोडदेखिबाट यो पेटीदेखिबाट होइन सबै कुरामा व्यवस्थापन भइरहेछ। यसलाई हामीले समर्थन दिनुपर्छ होइन, समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ। यो चाहिँ मेरो भनाइ हो।
न्यु रोड त अर्कै राज्य जस्तो हुन थालेछ। हिजो अस्तिका केही खबर न्युजहरू पनि हेरेका थियौँ हामीले।
यो पार्टीको हिसाबले हो, सिधै कुरा मैले बुझे अनुसारले पार्टीको हिसाबले हो।
जसरी तपाईँहरू एउटा विचार राख्ने व्यक्तिलाई पनि लखटिएका छन्, पत्रकारहरूलाई पनि क्यामेरा खोसिएका छन्, के भन्नुहुन्छ
होइन यो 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 सुन्नु न, देश आज बिग्रेको कारण किन? भ्रष्टाचारले होइन? होइन, तपाईँहरू छाती, तपाईँहरूको बरु प्रगति भएको होला, यो देशको प्रगति छ भन्नुहोस्, त्यति छाती पेटमा हात राख्नुहोस् त। आज सयौँ हजारौँ लाखौँ युवा युवतीहरू विदेश पलायन भएको छ, के को कारणले? देशमा के परिवर्तन छ? केही परिवर्तन, देश सङ्कटमा परिसक्यो। मैले अघि नै भनिसकेको, तपाईँहरूको बरु परिवर्तन भएको होला, तपाईँहरूको विकास भएको होला, तपाईँहरूको बरु उन्नति भएको होला, देश सङ्कटकालमा परिसक्यो।
नेताहरूको? नेता
नेता नि त यो काम त चाहिँ राम्रो नि,
अब यस्तो बालेन जस्तो मान्छे चाहिन्छ कि हाम्रो देश।
है सर, कहाँदेखि आउनुभयो सर? नमस्कार।
हामी नमस्कार हजुर, म यता यहीँ नुवाकोटदेखि हो, म यहाँ भक्तपुरदेखि आएको हो।
कोही विनाश भन्दै विरोध गर्दैछन्, तपाईँहरू राम्रो काम विकास भन्दै हुनुहुन्छ।
होइन सर, राम्रो मान्छेले राम्रो भन्नुपर्छ, नराम्रो मान्छेले नराम्रै भन्नुपर्छ।
के छ यो समाचारहरू सुनेपछि आउनुभयो क्या न्यु रोड?
हजुर, म यो समाचार सुनेर यसो हेरौँ भनेर आएको। यो हामीले यो बालेनलाई, बालेन जस्तो मान्छेलाई हामीले धेरै सपोर्ट गर्नुपर्छ। हामी सबै जनता उठेर सपोर्ट गर्नुपर्छ। एक दुईजनाले तपाईँको भनौँ न, अहिले हाम्रो मेरो बुझाइमा चाहिँ अहिले विरोध गरिरहेको भने चाहिँ अहिले हाम्रो केपी शर्मा ओलीको कुनै मान्छेहरू जस्तो लाग्छ, उहाँको पार्टीको मान्छे
मानिसहरूको आकलन त्यो छ, त्यसरी आरोप पनि नलाउँ, तर यो विनाश होइन विकास रहेछ होइन, हेर्नुभयो नि।
एकदम विकास हो, एकदम विकास हो सर। यसको लागि हामी धेरै सपोर्ट गर्नुपर्छ। हामी मर्न पनि तयार छु र अब मार्न पनि तयार छु कि यस्तोमा हामी त हिँड्नुपर्छ क्या।
आउन थालिसक्नुभयो यहाँ
हजुर, भक्तपुरदेखि म आएको हेर्नलाई यहाँ तपाईँको के र कस्तो रहेछ, कहाँ के भएर समाचार हेरेर आएको छु। तर तपाईँको एकदम खुसी छु कि यस्तो देश
भनेको त नेपालकै मुटु ठाउँ होइन, सेन्टर पोइन्ट है, सबैजना नेपालीहरू मात्रै नभएर पर्यटकहरू पनि आउनुहुन्छ यहाँ।
कि किनकि हजुरको अब 20, 25, 30, 35 वर्षदेखि हाम्रो नेपालमा काम भइरहेको थिएन नि त, विकास भइरहेको थिएन नि त। अब एकजना मान्छे आएर यस्तो विकास गर्न खोज्ने मान्छेलाई रोक्छ भने हामी के गर्ने भन्नु त? हामी उहाँको सपोर्ट त गर्नु पऱ्यो नि त तपाईँको।
भक्तपुरदेखि आउनुभयो, पारिपट्टि त्यहाँ वडा नम्बर 22मा चाहिँ विरोध गरिरहेछन्, हेर्नुभयो,
म त्यहाँ हेरेर आएको, उहाँ त्यहाँ नि हुन्छ काम, बिस्तारै हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
बुझ्नुभयो त्यहाँको माहौल कस्तो, त्यहाँ कस्तो लाग्यो?
त्यहाँको त त्यहाँ
अब यहाँ 24मा धमाधम काम भइसकेको छ, सकिसकेको छ लगभग,
मेरो विचारमा तपाईँको अब यहाँ काम सकिएपछि त्यहाँ त नि सुरु हुन्छ जस्तो लाग्छ मलाई विचार। किनकि बालेन साहब ब्याक हट्ने मान्छे चाहिँ उहाँ हुनुहुन्न कि कहिले पनि, अगाडि नै बढ्ने मान्छे हुनुहुन्छ।
हटाउँछौँ भनेर लागेका छन् रे त्यहाँ।
उहाँले सक्नुहुन्न, उहाँले सक्नुहुन्छ। उहाँहरू 10-12 जना 15-20 जना उठेर सक्नु, यत्रो तपाईँको भनौँ न यहाँ 3 करोड नेपालीको साथ छ नि त बालेन शाहलाई त।
गलत भए त उपत्यका सबै उठ्थ्यो होला, सबै जनताहरू उठ्थ्यो होला यदि बालेनले गलत गरेका थिए भने, होइन?
आउँछ आउँछ बिस्तारै, आज होइन भोलि पर्सि आउँछ।
सुन्नुहोस् न, जसरी बालेनले गलत गरेका थिए भने त सबै उठेर विरोध गर्थे होलान्, तर यहाँ त दुई चारजना विरोध गरिरहेका छन् पनि भन्छन् कतिले।
हजुर हजुर, बालेनले गलत गरे भए तपाईँको सबै काठमाडौँवासी सबै उठ्थ्यो नि, न्युरोडवासी उठ्थ्यो नि तपाईँको, हो कि होइन भने? किनकि बालेनले राम्रो काम गर्नुभयो पो त तपाईँको कोही आएको छैन। यहाँ 10-12 जना मात्रै आइराख्नु भएको छ कि उहाँहरूले विरोध गरेर उहाँलाई उहाँ पछि हट्नुहुन्न, उहाँ अघि नै सर्नुहुन्छ। उहाँलाई हाम्रो साथ छ, हामी साथ दिन्छौँ, हामी गाउँकैदेखि आएर साथ दिन्छौँ उहाँलाई।
परिचय हजुरको?
मेरो सूर्य तामाङ, नुवाकोटदेखि हो, बसै मेरो भक्तपुर। हजुर हजुर
त्यो बेला यो न्यु रोडको विषयले तातेको छ, माहौल तातेपछि तपाईँहरू के छ त यथार्थ, बालेनले गलत गरेकै हुन् त भनेर हेर्न आउनुभयो।
हजुर हजुर, यो त बालेनले गलत गरे।
कसरी यो चाहिँ अब हेर्नुभयो तपाईँहरूले, के लाग्यो तपाईँहरूलाई?
मलाई चाहिँ तपाईँको यो कस्तो छ भने तपाईँको बालेनले गरेर, बालेन सरले काम गर्दै गइराख्नु भएको छ। यो कामलाई चाहिँ निरन्तर लिनु, जति मान्छे जति माथिबाट जति प्रेस आयो नि उहाँ पछि नहट्नु, हामी चाहिँ साथमा, जनता हुनुहुन्छ साथमा। 30-40 जना मान्छे तपाईँको विरोधमा भएर केही फरक पर्दैन, हामी 2 करोड मान्छे हामी साथमा छु र हामी उहाँलाई साथ दिन्छु। र प्लस म के भन्छु, रवि जस्तो मान्छे नि चाहियो क्या हाम्रो देशमा, प्लस रवि जस्तो मान्छे चाहियो। तर म एउटा अनुरोध गर्न चाहन्छु, अहिले प्रधानमन्त्रीले के भन्न चाहन्छु भने तपाईँहरूले 20-30 वर्षसम्म काम गर्न सक्नु भएन र तपाईँले सिक्न आउनुहोस्, बालेनसँग सिक्न आउनु भन्ने म उहाँलाई आग्रह गर्छु, आउनुहोस् बालेनसँगलाई, अरू केही छैन।
भन्नु छैन, यति होइन त?
हजुर,
राम्रो कामलाई साथ छ, नराम्रो कामलाई खुलेर विरोध पनि गर्नु।
साथ छ खुलेर। अब हामी अब के गर्न चाहन्छ, हामी जनता एक भएर के गर्नुपर्छ भने हामी जुन हामी रोडमा आएर हामी तपाईँको जुलुस गर्छौँ नि तपाईँको, हामी पुलिससँग, पुलिस त हामी दाजुभाइ हो, हामी एउटै भनौँ न लेभल उस तलको फ्यामिली हो नि तपाईँको। हामी किन पुलिससँग जुन अब नेता घरमा गएर नेता भन।